कहिले झोक्किने, एउटा कुरा पढ्ने ठाउँमा अर्कै कुरा पढ्ने, खालि प्रधानमन्त्री भए पुग्ने, महिना दिन हुँदा पनि सरकार बनाउन नसक्ने, कहिले असक्षम हुने कहिले सक्षम हुने, नाम शेरबहादुर भयो नि बिरालाले जति पनि काम गर्न नसक्ने शेरबहादुरज्यू, गणतन्त्र, संविधान, स्थानीय चुनाव, संघीयता, काम राम्रा गरे नि जनताले नपत्याउने, एउटी छोरीका लागि पार्टी समीकरण गर्ने, आफैले गराएको चुनावमा तेस्रो पार्टी हुने पुष्पकमल दाहाल प्रचण्डज्यू, आफू अस्वस्थ भए पनि देश र जनताको पक्षमा उभिने, काम पुरा नभए नि सपना राम्रो देख्ने, हावाबाट बिजुली, पाइपलाइनबाट ग्यास, पानी जहाजको योजना सार्ने, भारतको सामु नझुकी नाकाबन्दीलाई टार्ने, दुनियाँले जे भने नि खराब व्यक्ति केपी ओलीज्यू। हजुरहरू त्यो काठमाडौँको खाल्डोमा बसेर कति लड्नुहुन्छ, त्यो खाल्डोमा आउने बाटोको बारेमा सोच्नु भएको छ? कतिको त त्यो बाटो देख्दा परान गएको छ। मेरो लगायत सम्पूर्ण नेपालीको अनुरोध हो यो, यदि काठमाडौँ केन्द्रीय राजधानी बनाउने हो भने अरू विषयमा कामै नगर्नुहोस्, यो वर्षको बजेट सबै मुगली नारायणघाटको बाटोमा हाल्नुहोस्, माथिबाट हावामा नउड्नुहोस्, दिनको एकपटक भए नि यो बाटोमा गुड्नुहोस्, होइन भने केन्द्रीय राजधानी दाङ बनाउनुहोस्, धरान बनाउनुहोस्, नारायणघाट बनाउनुहोस्, धनगढी बनाउनुहोस्। हामी सबको बिन्ती छ, यो बाटो हेर्न आउनुहोस्। काठमाडौँ सहरलाई सांस्कृतिक सहर बनाउनुहोस्। गाडी चलाउने गुरुबालाई हामी सबको सलाम। नेपाली जनता मरे भने को जान्छ मलाम। अरू देशका राजधानी जोड्ने बाटाहरू 80-90 को स्पिडमा गाडी गुड्दा पनि कति आनन्द चोरो रो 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 गर्छ। हाम्रो राजधानी जोड्ने बाटामा गाडी गुड्दा चोर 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 डाका डाका चोर चोर गर्छ। रक्सी नखानेले पनि त्यो बाटोमा गाडी चढ्दा 2 क्वार्टर खाएर चढ्छ अनि मात्रै यात्रा गर्छ। लौ मेरा परमेश्वर श्रोताहरू, यो वर्षको गाई जात्राको श्री गणेशाय नमः गरे, श्री मंगल मूर्ताय नमः गरे। यो मेरो 17औं कोसेली हो। केरा सम्झेर खानी खानु होला, पेडा सम्झेर खानी खानु होला। देशमा भएका विकृति विसङ्गतिलाई उजागर गर्ने मेरो काम हो। सीमाङ्कनको विषय नमिल्दा विराटनगरको मेयर कता जाने हो, दाङ जिल्लाको मेयर कता जाने हो, बुटोलको मेयर कता जाने हो? उहिले बुढा पुरानाले भनेका बाँचे देख्न पाइन्छ। देखियो देखियो, सबै थोक देखियो। 2004 सालको राणाकालीन चुनाव पनि देखियो, 14 सालमा राजा महेन्द्रले गराएको चुनाव पनि देखियो, जे देखियो त्यही लेखियो। 15 सालको चुनाव पनि देखियो, राजदरबारका सचिव अञ्चलाधीश सिडिओ निर्णायक भएको पनि देखियो, जितेकाले हारेको, हारेकाले जितेको पनि देखियो, मतदाताहरूलाई थुनेर भए नि चुनाव गराएको देखियो। सुनियो, ठ्याक्कै ठ्याक्कै त्यस्तै त्यस्तै खालको चुनाव अहिले हाम्रो देशमा भयो। देउबाबाले माओवादीको झन्डा बोकेर भोट मागे पनि देखियो, आफ्नै जिल्ला डडेलधुरामा काङ्ग्रेसले हारे पनि देखियो, आफ्नै कार्यकर्ताले काङ्ग्रेस कार्यालय तोडफोड गरे पनि देखियो। असली औकात देउबाको देखियो, खोलेको पनि देखियो, बोलेको पनि देखियो, सागर ढकालको प्रश्नमा जङ्गेर बोलेको पनि देखियो, चार चार पटक प्रधानमन्त्री भएकाले झन्नै हात हाल्या देखियो। केपी ओलीको पुतला जलाउने व्यक्तिले एमालेको चुनाव जित्या पनि देखियो, ओलीको गृह जिल्ला झापामा राप्रपाले चुनाव जित्या पनि देखियो, सुशील कोइरालाको जिल्ला भनेर चिनिने बाँकीमा राप्रपाले चुनाव जित्या देखियो, प्रचण्ड पुत्रीले चुनाव हारे पनि देखियो, स्थानीय चुनावमा करोडौं घुस खाएर टिकट पाएको पनि देखियो, यति सानो देशमा 3 चरणमा चुनाव गराएको पनि देखियो, 20 वर्षपछि भएको चुनावमा हजारौं मत बदर भएको पनि देखियो, 22 अर्ब खर्च भएको पनि देखियो, निर्वाचन आयोगले मतदाता शिक्षा लागू गरे पनि देखियो, प्रधान न्यायाधीश कार्कीलाई महाअभियोग लगाएको पनि देखियो, महाअभियोग फिर्ता भएको पनि देखियो, पूर्व आइजिपीहरू जेल गएको पनि देखियो, नायिका करिश्मा नयाँ शक्ति कोमल रेखा कमल भक्ति भएको पनि देखियो, बाबा रामदेवले साबुन स्याम्पू पिठो चामल मह घिउ सब बनाए, अब साइकल मोटरसाइकल पनि बनाउने रे, यो पनि सुनियो देखियो, पतञ्जलि साइकल आउने रे, ढुक्काउनुस्। बाँच्दै जाउँ हाँस्दै जाउँ, के के देख्नु पर्छ। यो एउटा गीत हेर्नुहोस्, बाँकी गाउनेले अब के गर्छ।
पनि देखेकै हो, काङ्ग्रेस पनि देखेकै हो, एमाले पनि देखेकै हो, ए माओवादी बी माओवादी यही आँखाले देखेकै हो। 17 वर्ष गाई जात्रा यही हातले लेखेकै हो। अहिले पो भइयो कोही न कोही, तिर्खा लाउँदा पाइन नि कतैमै, दुःख पाउने हामी जनता, हामी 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 दुःख पाउने हामी जनता। कता जाउँ के खाउँ हे आफै भन त, कता जाउँ के खाउँ हे आफै भन त। नेता आए, ऊ नेता आए, गाउँमा आए सबले चिन्थे, दुई चारवटा कार्यकर्ता अघि पछि लगाइ हिँड्थे, सिनको केही नभाँचे नि भाषण भीषण गरी हिँड्थे, दुखी गरिब नचिने नि आफ्ना मान्छे सबलाई चिन्थे। अहिले पो भइयो कोही न कोही, तिर्खा लाग्दा पाइन नि कतैमै, दुःख पाउने हामी जनता, हामी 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 दुःख पाउने हामी जनता। कता जाउँ के खाउँ हे आफै भन त, कता जाउँ के खाउँ हे आफै भन त। सुन्दर देशको नाम नेपाल भन्छन्, म भन्छु नेपाल होइन नेतापाल। सर्वसाधारण जनतालाई साउदी मलेसिया फाल। स्थानीय विकासका लागि स्थानीय चुनाव हो, ढुक्क हुनुस् कसम खान्छु विकास होइन विनाश हुन्छ। जितेका नेताले सात पुस्तालाई छुन्छ। आजीवन कलम चलाएका कर्मचारी तिमी पनि मोटाका थियौ, अब राजीनामा देऊ। आइपुगे नेताहरू खानालाई घिउ। सुन साइली सुन साइली निधारमा नाम्लो परियो, 20 वर्षसम्म भोकाको पेट बल्ल भरियो। कुखुराले जति अन्डा कोरल्छ प्वाखले त्यति ढाक्छ। नेताको भुँडीमा खरबो गएपछि बल्ल थाक्छ। एउटै व्यक्ति चार चार पटक प्रधानमन्त्री हुन्छ, 9 महिनापछि आफै तुन्छ। जब तुन्छ फेरि जालो बुन्छ। संविधान भन्यो संविधान कार्यान्वयन भन्यो, स्थानीय चुनाव भन्यो, सीमाङ्कन भन्यो, सङ्घीयता भन्यो, सङ्घी उता भन्यो, प्रदेश भन्यो, प्रादेशिक राजधानी भन्यो, चुनाव भयो, प्रतिनिधि सभा भन्यो, राष्ट्रिय सभा भन्यो। जहिले सदन अवरुद्ध गर्यो, कहिले यो दल कहिले यो दल, देशलाई बनाए मादल, बागमतीलाई बनाए ढल। कहिले चाइनाले बजाउँछ नाच्यो, कहिले इन्डियाले बजाउँछ नाच्यो। डाक्टर गोविन्द केसी के खाएर बाँच्यो? कहिले खुल्छ उद्योग, कहिले बन्छ देश, सबलाई हल्लाएर बसेको छ मधेस। तपाई हामीले हाम्रै आँखाले देखेका राजनीतिक दलका अध्यक्ष गतिला हुँदा रहन्छन् हजुर। अध्यक्ष गतिला नहुँदा पार्टीहरू फेल, पार्टीहरू फेल भएपछि देश पास हुने कुरै भएन। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो आफैले आफ्नै खुट्टा हेरेका छन्, अनुहार हेरेका छन्, रूप फेरेका छन्, अनि बोलेका छन् म विद्यार्थी राजनीति गरेको, म 20 वर्ष जेल बसेको, मैले 10औं वर्ष युद्ध गरेको, म यति वर्ष पार्टी सभापति भएको, म यति वर्ष पार्टीको अध्यक्ष भएको। यही फुर्ती लायो, मन्त्री प्रधानमन्त्री भयो, गयो गयो मेरो देश अझै 100 वर्ष पछाडि गयो। कहिले भने यिनले मैले यति वर्ष गाउँमा समाजसेवा गरेको, खेतमा हलो जोतेको, बाख्रा गोठाला गएको, आटो ढिँडो खाएको, आटो खाने जनताले भात खान पाएको छैन, भुइँचालो गएको यति भयो अझै ओत्ला छैन। स्वास्थ्यमा राजनीति, शिक्षामा राजनीति, सुरक्षामा राजनीति अझै गएको छैन। कालीकोट डोल्पामा खोइ डाक्टर, काठमाडौँमा बस्ने डाक्टर कन्डक्टर, पढाउनुको साटो शिक्षकले चिट चोराउँछ, गार्ड बस्या पुलिस कराउँछ, के गरे आउँछ। प्रधानमन्त्रीको ध्यान रिबन काट्नैमा छ, पानसमा बत्ती बाल्दैमा छ, बिहे भोजमै छ। छोराछोरी अमेरिका क्यानाडा पढ्या छन्, जिन्दगी मोजै छ। शेरबहादुरको छोरा बेलायत पढ्छ, झलनाथको छोरा अमेरिका पढ्छ, वामदेवको छोरी अमेरिका पढ्छ, ईश्वर पोखरेलको छोरा अमेरिका पढ्छ, कृष्ण सिटोलाको सन्तान अमेरिका पढ्छ। रामशरण होस् कि एनबी साउद, मिलेन्द्र रिजाल होस् कि अनेक नाउन, नरहरि आचार्यको छोरा अस्ट्रेलियामा पढ्छ। कुन नेताका छोरछोरी छन् विदेश नगएका, अनि यिनै नेताले हेर्छन् हजुर जनता भोगाका। नेपालमा 3 महिला प्रमुख राष्ट्रपति विद्या भण्डारी सलाम गर है, स्वर्गमा छन् मदन भण्डारी। सभामुख अनुसारी घरती कार्यकर्ता कति गर्यो भर्ती। प्रधान न्यायाधीश सुशीला कार्की चर्चित बनिन् आयोग लोकमान सिंह कार्की। लोकमान लडाउने वकिल ओम प्रकाश अर्याल, अरू सबै स्याल। आइजिपी प्रकरणका खेलाडी कपिल देव ढकाल, अरू वकिल कता गए तिमी भयो मालामाल। केपी ओलीलाई दुनियाँले जे भनुन्, हावा प्रधानमन्त्री भनुन् कि धुवाँ प्रधानमन्त्री भनुन्, कार्टुन प्रधानमन्त्री भनुन् कि जोक प्रधानमन्त्री भनुन्, मैले त केपी ओलीलाई सलाम छ भन्छु। मान्छे सुन जस्तो भयो नि भित्र फलाम छ। हिजो मरिचमानको पालाको भन्दा खरो भारतीय नाकाबन्दी ओलीको पालामा भयो, भारतसँग नझुकेर चाइनातिर गयो। ओलीको बोली खरो, एमालेका अगाडि सबको सेखी झरो। उज्यालो नेपाल बनाउने जनार्दन शर्मा खै हाम्रा जिल्लामा त भएको छैन फुट्या कर्म। कहिले शान्ति मन्त्रालय पाए, कहिले ऊर्जा मन्त्रालय पाए, बुढाको भाग्य बलियो रहेछ गाँठे, अहिले गृह मन्त्रालय चलाए। स्वास्थ्यको क्षेत्रमा केही गर्न खोजे नेपाली जनताले गगन थापा रोजे। राम्रो गर्नेलाई यो देशमा छैन युवा नेता गगन थापा अमेरिका नगई भएन। लोड भन्या भुँडीभित्र लोड गर्ने, सेटिङ भन्या मिलाउने, अनि भएन त हजुर लोड सेडिङ। यसको अन्त्यका लागि आए कुलमान, सारा जनताको पाए सम्मान। काठमाडौँ भो झिलिमिली जनता भए मालामाल। ए काठमाडौँवासी हो, अब मेलम्चीको नाममा पारे खाल्टोमा खुट्टाल। मालपोत जस्तो घुस्या खाना अन्त कै छ, घुस्या कर्मचारीलाई सरा गराउने बहादुर को भने त कृष्ण देवकोटा रहेछ। ए हजुर कृष्ण देवकोटा, तपाई कहाँ हुनुहुन्छ, भेटेर खिच्छु सेल्फी फोटा। सबै क्षेत्रमा यस्तै भए देश मालामाल पक्का। चाइनालाई धक्का, इन्डियालाई धक्का, कता गयो अदुवा अदुवा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, आयोग त गायब भयो। धुर्मु सुन्तली हास्य जोडी हो, सबैले चिन्छ, यो जोडीलाई स्याबासी कसले दिन्छ? सरकारले नगरे काम यो जोडीले गर्यो, म पनि यिनले बना घरमा बस्न जान पर्यो। चिकित्सा शिक्षा गुणस्तरमा सुधार, वरिष्ठताका आधारमा ऋण, वर्षौभरि अनसन बस्ने गोविन्द केसीको कसले तिर्छ ऋण? दीपक राजगिरी दिपासी निरौला, यो ढुकुरे जोडीको कहिले ऋण तिरौला? यो जोडीलाई सबैले बुढाबुढी भन्छन्, बुढाबुढी भन्दा नि छैन कम, त्यही बेला आयो छक्का पन्जा झन्। बाहिर जस्तो भयो नि भित्रको चाहिँ सफा छ यिनको मन। छक्का पन्जा दुई आउँदैछ कमाउनु धन। तरकारीवाली भाइरल बनिन् कुसुम श्रेष्ठ नाम। 17 वर्ष लगातार गाई जात्रा निकाले, म पनि भाइरल हुन पाम, हजुर म पनि भाइरल हुन पाम। अब गाई जात्रा आयो हजुर, यसो प्यारोडी गीत पनि गाएर रमाइलो गरौँ भनेको, स्वर त खासै मिठो छैन तैपनि यसो प्रयास। ल भाइरल हजुर, भाइरल है, भाइरल भाइरल। तेरे मान्छे आजभोलि जताततै भाइरल। ल भाइरल बनायो मलाई आफै चट्टुले, भाइरल बनायो मलाई फाट्या कट्टुले, भाइरल बनायो मलाई खेतीबारीले, भाइरल बनायो मलाई रातो सारीले, भाइरल बनायो मलाई बोकेदारीले, भाइरल बनायो हजुर चिल्लो गाडीले, भाइरल बनायो हजुर चिल्लो गाडीले, भाइरल बनायो हजुर फाट्या कट्टुले।
के के देख्नुपर्छ भन्थे हो रहेछ गाँठे। हिजो टेप रेकर्ड हुन्थे, बेटी हालेर गीत सुन्थे, आज त हेर्नुहोस् फेसबुक भने छ, फेसबुक भने छ। हेर्नुहोस् त आजको जमाना हग्न लागेको फोटो हाल्या छ, भाइरल भएको छ। सुत्या फोटो फेसबुकमा हाल्या छ, भाइरल भएको छ। मुत्तला फोटो फेसबुकमा हाल्या छ, भाइरल भएको छ। त्यसका बाजे ल हेर्नुहोस् त यस्तो। मलाई भाइरल बनायो हजुर छट्टु हुनाले, मलाई भाइरल बनायो तिम्रो छेउ कुनाले, मलाई भाइरल बनायो तिमीलाई सम्झिरुनाले, मलाई भाइरल बनायो तिमीलाई हल्का छुनाले, मलाई भाइरल बनायो तिमीलाई हल्का छुनाले, मलाई भाइरल बनायो तिमीलाई हल्का छुनाले। अब पहिला पहिला भाइरस भन्थे, आजकल त भाइरलले राम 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 मेक्सी लाए, ट्याक्सी चढे, स्याक्सी भए, रौसी खाए अनि भाइरल भए। राम राम के के देख्नु पर्यो हो, के के देख्नु पर्यो, हेर्दै जाउँ, सुन्दै जाउँ, बाँच्दै जाउँ। हजुर के के देख्नुपर्छ, के के देख्नुपर्छ, ला भइगयो त। मलाई भाइरल बनायो सेल्फी चुच्चे फुटोले, मलाई भाइरल बनायो घाउ खटिरा लुतोले, मलाई भाइरल बनायो हजुर छोटो लुगाले, मलाई भाइरल बनायो हजुर छड्के जुङ्गाले, मलाई भाइरल बनायो हजुर छड्के जुङ्गाले, मलाई भाइरल बनायो हजुर छड्के जुङ्गाले। मलाई नेपाल भन्दा विदेश मनपर्छ हजुर, किनकि मैले विदेशमा हुँदा छाती ठोकेर नेपाली भन्न पाउँछु। यहाँ हाम्रो देश नेपालमा त काङ्ग्रेस भन्नुपर्छ, एमाले भन्नुपर्छ, माओवादी भन्नुपर्छ, फोरम भन्नुपर्छ, जोरम भन्ने कोही छैन, गरम भन्ने कोही छैन। त्यही पनि नकराई यो गाउँलेलाई भएन। निरजैले रिसाउने, निरजैले रिसाउने, कहिले होला यो देशलाई सिङ्गापुर बनाउने हजुर, सिङ्गापुर बनाउने। ए डलर अरबपति विनोद चौधरी भन कसरी बन्छ, कहाँ भन्न पर्ने, कसलाई भन्न पर्ने, यो गाउँलेले भन्छ। हुन त हामीले अझै राम्ररी खाना जाने छैनौँ, बोल्न जाने छैनौँ। भगवानले जन्म दिए, उमेर दिए सय, धुलो धुवाँ हिलोमै हाम्रो जीवन गए। हाम्रा बाबुबाजे सयौं वर्ष बाँचे, चिन्ता थिएन, पीर थिएन, पेटभरि हाँसे, भगवानको नाम लिए, गरिबलाई दान दिए, 84 पूजा गरे। हामीले 84 पूजाको कुरा छोडौँ, मुस्किलले 64 पूजा होला। खेतबारी प्लटिङमा गए, अब के खाने होला? झोलामा किन्यो, खोलामा हिँड्यो, विषादी हाला खायो, जसले दही दुध घिउ खायो त्यसकै ज्यान लायो। काठमाडौँको खाल्डोले सबलाई रुवायो, दिनभरि तछाड मछाड गर्यो, साँझ विषादीयुक्त खानेकुरा खायो। काठमाडौँ छोडे जिल्ला पुग्न एक महिना लाग्छ, मुगली नारायणघाटको बाटो हिँड्नुहोस्, पिर चिन्ता सबै भाग्छ। कति बेला कताबाट ढुङ्गा बर्सिन्छ, 6 महिने दुधे बालकले पनि बेला बेलामा तर्सिन्छ। गाडीमा यात्रा गर्दा अनेक कुरा देख्न पाइन्छ, 50 परे नि 100 परे नि चाउ चाउ त खाइन्छ खाइन्छ। खाना खाने ठाउँमा गुरुबाले बस झ्याप्प रोक्छ, होटलका साउजी हुन् कि अगाडिको सा हटाका जी हुन्, नराम्ररी गोज्छ। बसबाट झर्न पाएको छैन, एउटा बालक आउँछ, कराउँछ, भन्छ ल हजुर हातमुख धुनुस्, रोटी खाना मासु खाना टोयलेट पछाडि छ। ए दैव, ए लीला, कसरी खानु टोयलेट पछाडिको खाना? मुखामुख गर्छन् सबैजना। परान धान्न एक गाँस खानै पर्यो, एक डाडु तोल्या दाल र भातको 500 रुपियाँ पर्यो। गुरुजीलाई दिएसी भत्ता, पहिलोचोटि बासी भात कसलाई के पत्ता, के बोल्ने कसले मुख खोल्ने? रातभरिको जामले भोकाको ज्यान बोकाको भन्दा नि गल्यो। गाडी गुड्ने कहिले कहिले त्यही गाडीमा ढल्यो। 3 दिनपछि नारायणघाट आउँछ, ल मकै ल मकै भन्दै कानमा कराउँछ। कसैले लदै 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 भन्छ, कसैले लन्डा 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 भन्छ। मलाई त झ्याउ लाउँछ, खाली भन्छ खाली भन्छ, हाम्रै पैसा गन्छ। पेटभित्र सामान जान पाउँदैन, बादल गर्जे जस्तो पेट गर्जिन थाल्छ। कसैले माथिबाट फाल्छ, कसैले तलबाट फाल्छ। यस्तो तरिकाले मान्छेले कसरी जान छोरछोरी पाल्छ? दुनियाँ भाँडमा जाओस्, आफू मालामाल छ। कस्ता कस्ता त मालामाल भए हामी सबलाई थाहा छ।
जुन सरकार बने पनि विजय गच्छेदार, कमल थापा, सीपी मैनाली सरकारमा गएछ, मुसाले झैँ धान खाछ। यस्ता मुसा हाम्रा देशमा कति छन्, कति टन्न खाए दुलोभित्र धाए। हाम्रो देशमा सबभन्दा धेरै खेलिने खेल खुट्टा तान्ने खेल, सबैभन्दा धेरैले गर्ने पेसा चाकडी, सबैभन्दा धेरै गर्ने सक्ने भाषण, सबैले गर्न सक्ने खेती राजनीति, सबैभन्दा धेरै उत्पादन हुने कार्यकर्ता, सबैभन्दा मनपर्ने खाना घुस, सबैलाई मनपर्ने साधन कुर्सी। जन्मेदेखि 15 वर्षसम्म मोज हो जिन्दगी, 16 वर्षदेखि 25 वर्षसम्म भोज हो जिन्दगी, 26 देखि 35 वर्षसम्म खोज हो जिन्दगी, 36 देखि 60 वर्षसम्म सोच हो जिन्दगी, 61 देखि जति बाँचिन्छ बोझ हो जिन्दगी। विश्वमा यस्ता देश छन् जहाँ पुलिस छैन। हाम्रो देशमा एक नागरिक एक पुलिस हुन बेर छैन। पुलिस नभए गुन्डा फटा चोर हुने कुरै भएन। हाम्रो देशमा यत्रा सेना छन्, जनपद पुलिस छन्, सशस्त्र पुलिस छन्, अनुसन्धान पुलिस हुँदा हुँदा 50-60 हजार म्यादी प्रहरी पुलिस। के काम छ यिनको? तलब खुवाए पाल्यो, देशकै ढुकुटी झ्वाम, काम नभएको जति हिँड डोल्पामा बाटो खन्न जाम। हामी नेपाली आफूले आफैलाई गरिब भन्छौँ, बजारमा जे सामान आयो त्यही किन्छौँ। घरमा आएका पाहुनाले वाइफाई छ कि छैन सोध्छन्, अनि मोबाइलको चार्ज खोज्छन्। नेट इन्टरनेटले संसार सानो बनायो। पहिला पहिला कृष्णजीले 1600 गोपिनी भुलाउँथे, अहिले गोपिनीले 1600 गोपी भुलाउँछन्। आजकल बिना पासपोर्टको वाइफाई भेटेला, तर बिना बोयफ्रेन्डको केटी भेटाउन गाह्रो पार्यो पार्यो। यो फेसबुकले अप्ठ्यारोमा पार्यो। व्यापारीले ग्यासको सिलिन्डर र केटीले बोयफ्रेन्ड स्टक राखेकै हुन्छ। राम्री केटी देख्यो कि यो मन भक्कानेर रुन्छ। पैसाले गरेको प्रेम पैसा रहन्जेल हुन्छ, रूपसँग गरेको प्रेम सुत्केरी नहुन्जेल हुन्छ। त्यसैले भावनासँग प्रेम गर्नुहोस्, न त्यो कहिले सकिन्छ न त्यो कहिले रित्तिन्छ। नेपालमा कति एफएम रेडियो छन् कसलाई थाहा छ? जसले जे भने नि भएको छ। सुन्न पनि लाज मर्दो एफएम का विज्ञापन। यस्ता रेडियोलाई ठिक्क भन्न मन लाग्छ झन्। त्यसैले एफ भनेको 4, एम भनेको मलाई, एफएम को फुल फर्म 4 मलाई। काम नभएका रेडियोलाई कोरेर लगाइदिउँ सलाई। स्कुल भर्ना सम्बन्धी सूचना, अब भर्ना हुने विद्यार्थीलाई दुबई, मलेसिया, कतारको भाषा पढाऊ, अन्तिममा जाने त्यही हो, यहाँको भाषा पढाएर के काम भयो? पहिला पहिला राजा पाल्दा पनि ठिक्क, राजा फालेर 601लाई पाल्दा पनि ठिक्क, अब 1259लाई पाल्दा पनि ठिक्क। संघीयता संहिता भनेर कराएको बल्ल भयो दिक्क। नेगेटिभ कुरा छोडौँ, पोजिटिभतिर दिमागलाई मोडौँ। सुन्दर देशका तपाईँ हामी नै मालिक हो। चोक चोकमा ठडाइएका देश बचाएकाको शालिग हो। शालिगलाई सलाम गरौँ, आफै मालिक बनाऊ, पुण्य गरौँ, धर्म गरौँ, सानालाई माया गरौँ, ठुलाको मात्र भर नपरौँ। तपाईँ हामी मालिक हुने दिन आए। यो वर्षको गाई जात्राको सबैलाई जय। घर बनाऊ, टोल बनाऊ, गाउँ बनाऊ, जिल्ला बनाऊ, बनाऊ आफ्नै देश। 4 जात 36 वर्ण हामी वीर नेपाली, हिमाल पहाड मधेस। भेट्ने बेलामा सबैलाई I love you छ, छुट्टिने बेलामा यो कमल गाउँलेको बाई लभ you छ। जय गाई जात्रा।